I'd like to dedicate this award to my very own dad, Bhuwan KC. And then our legendary actor, Rajesh Hamal sir, Shiva sir, and definitely Samujit sir and Nisha sir as well. उहाँहरूकै आवाज सुनेर म हुर्किएको हो र अहिलेसम्म यहाँ आइपुगेको छु। यदि उहाँहरूले यो बाटो नबनाइदिएको भए म अहिले यो हिँड्न सक्दिनँ थिएँ होला। So thank you so much for being a wonderful foundation. This award is for you guys.
अमेरिकामा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा फेरि नायक अनमोल केसीले अर्को अवार्ड उचालेका छन्। नायक अनमोल केसीले अवार्ड उचाल्दै गर्दा नायक राजेश हमाल र भुवन केसीप्रति अवार्ड डेडिकेसन गरेका छन्। साथमा अवार्ड उचाल्दै गर्दा जापानपछि अमेरिकामा अर्को अवार्ड प्राप्त गर्दै गर्दा नायक अनमोल केसीलाई लागेको छ अवार्डको लोभ गरेको आरोप। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा अमेरिकामा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा नायक अनमोल केसीले उचालेको अवार्ड, त्यसपछि उनले दिएको मन्तव्यको अंश यहाँ प्रस्तुत गर्दैछौँ। तर त्योभन्दा अगाडि तपाईँलाई थोरै यहाँ दृश्य देखाउँदैछौँ। नायक अनमोल केसी र नायिका नम्रता श्रेष्ठ जो यति बेला अमेरिकामा रहेका छन् र अमेरिकामा नम्रता श्रेष्ठ र नायक अनमोल केसीको केमिस्ट्री गजबको देखिएको छ। नम्रतासँग अनमोलको घुमघामदेखि तस्बिर सेयरिङसम्मको तपाईँले हेर्नुभयो भने अरू नायिकासँग अनमोल केसीको तस्बिरहरू खासै देखिएको छैन। तर नायक अनमोल केसी र नायिका नम्रता श्रेष्ठ जो एक अर्कालाई निकै नै राम्रो साथीको रूपमा व्यवहार गर्छन् र उनीहरू एक अर्कालाई निकै सम्मान पनि गर्छन् र एक अर्कालाई निकै प्रशंसा पनि गर्छन्। उनै अनमोल र नायिका नम्रता श्रेष्ठका तस्बिरहरू सामाजिक सञ्जालमा उनीहरू आफैले पोस्ट गरिरहेका छन्। नम्रताले केही समय अगाडि आफ्नो नजिकको साथी अनमोल भएको बताएकी थिइन्। क्याप्टेन सिनेमा हेर्न पुग्दा अनमोल केसीलाई नायिका नम्रता श्रेष्ठले प्रशंसा गर्दै अनमोलको बानी बेहोरा त्यस्तै गरी उनको शैलीलाई मन परेको बताएकी थिइन् र अनमोल केसीले नम्रता श्रेष्ठ नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा सुन्दर नायिका लाग्ने पनि बताउँदै आएका छन्। अब आउनुहोस् एकैछिन तपाईँलाई अनमोल केसीको अवार्डको बारेमा कुराकानी गरौँ। नायक अनमोल केसीले यो वर्ष विदेशमा आयोजना भएका दुईवटा अवार्डमध्ये दुईवटै अवार्ड जितिसकेका छन्। तपाईँलाई जानकारी गराउँ, केही दिन अगाडि मात्र जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा नायक अनमोल केसीले उत्कृष्ट नायक पपुलरतर्फ अवार्ड जितेका थिए। पपुलर नायकको अवार्ड जित्दै गर्दा नायक अनमोल केसीले त्यो समयमा विशेष गरी आफ्ना पिता भुवन केसी त्यस्तै गरी निरसा लगायतलाई अवार्ड डेडिकेट गरेका थिए। दर्शकवृन्द, अनमोल केसीले जितेका थिए पपुलर नायकको अवार्ड त्यो बेलामा। अब तपाईँलाई जानकारी गराउँ, ग्लोबल फिल्म अवार्ड आयोजना भएको छ अमेरिकाको सान फ्रान्सिस्कोमा र अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा पनि नायक अनमोल केसीले अवार्ड उचालेका छन्। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीलाई स्टार अफ the इयरको रूपमा अवार्ड प्रदान गरिएको छ। नायक अनमोल केसीको गत वर्ष रिलिज भएका दुईवटा सिनेमा क्याप्टेन, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ ए मेरो हजुर 3 रहेका थिए र नायक अनमोल केसीलाई चलचित्र क्याप्टेनबाट स्टार अफ the इयरको अवार्ड प्रदान गरिएको छ र नायक अनमोल केसीले अवार्ड जितेपछि अवार्ड लिँदै गर्दा के भने अनमोल केसीले नायक राजेश हमाल, त्यस्तै गरी आफ्ना पिता भुवन केसी, त्यस्तै गरी निरसा, शम्भुचित बाँसकोटा, शिव श्रेष्ठ लगायतको बाटोमा जुन आफू छ त्यही बाटोमा हिँडेको र उहाँहरूले बाटो खनिदिएको कारणले गर्दा आज आफू यो स्थानमा रहेको भन्दै प्रशंसा पनि गरे, त्यो अवार्ड डेडिकेट पनि गरे। आउनुहोस् तपाईँलाई हामी अनमोल केसीको यहाँ यो एक्सक्लुसिभ भिडियो प्रस्तुत गर्दैछौँ।
Oh my God. Star of the Year May goes to Sandeep Chhetri. भन्ने दिन पनि आउला। तर I would like to call upon stage that guy who I envy. I'm very jealous of. But he's my bhai, Kancho bhai. None other than Anmol KC! Wow! Look at that proud father! Oh my God! Yay! Anmol KC, जसको फ्यान छन् बेसी। Anmol KC.
Supported by
Whoa!
यो देशको लागि आज मैले नयाँ इतिहास लेखेको छ।
Star of the Year, Anmol KC.
यो मेरो सुरुवात हो।
Something? Oh, sure, sir.
Sandeep Dai, you're looking very dashing. First of all, I'd like to thank to the entire team of Global Nepali Film Awards, especially Yagya Dai, thank you very much, and Narayan Puri sir, Krishna Malla sir, thank you very much. I'd like to dedicate this award to my very own dad, Bhuwan KC, and then our legendary actor, Raj Hamal sir, Shiva sir, and definitely Samujit sir and Nisha sir as well. उहाँहरूकै आवाज सुनेर म हुर्किएको हो र अहिलेसम्म यहाँ आइपुगेको छु। यदि उहाँहरूले यो बाटो नबनाइदिएको भए म अहिले यो हिँड्न सक्दिनँ थिएँ होला। So thank you so much for being a wonderful foundation. This award is for you guys and definitely all the Nepali movie industry actors and everybody. I love you all.
Thank you so much. Thank you. Thank you, Anmol. Yeah, thank you, Jermon. Thank you very much. Thank you. The most important thing is Anmol KC says that I am handsome. That's more important than the award. So mind it, that I'm handsome. Nisha, you should listen that. Anmol says that I'm handsome. And you should rather say that in the next birth, somewhere down the line, you want to look like me as well.
पक्कै पनि दर्शकबिन, अनमोल केसी जो बोल्नको लागि निकै नै सिपालु मानिन्छन्, त्यस्तै गरी अग्रजहरूको सम्मान गर्नको लागि पनि निकै नै सिपालु मानिन्छन्, उनै अनमोल केसीले नायक राजेश हमाल, त्यस्तै गरी नायक भुवन केसी, त्यस्तै गरी शिव श्रेष्ठ, निर्सा, शम्भुजित बाँसकोटा लगायतलाई अवार्ड डेडिकेट गरेका छन् र अमेरिकामा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा स्टार अफ दि इयरको अवार्ड जितेका छन् नायक अनमोल केसीले। भने तपाईँलाई जानकारी गराउँ, नायिका नम्रता श्रेष्ठलाई स्टार अफ the year फिमेलको अवार्ड दिएको छ। गत वर्ष रिलिज भएको चलचित्रबाट नायिका नम्रता श्रेष्ठले यो अवार्ड चुमेकी हुन्। नायिका नम्रता श्रेष्ठ नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै चर्चित पनि रहँदै आएकी छन्। तपाईँलाई हामीले जानकारी गरायौँ। त्यस्तै गरी अवार्ड कार्यक्रममा नायक भुवन केसीलाई युग नायकको अवार्ड प्रदान गरिएको छ। वर्षा राउतले जुरी अवार्ड प्राप्त गरेकी छन्। दर्शकबिन, तपाईँलाई हामीले यहाँ जे हामीलाई प्राप्त भएको अपडेट रहेको छ त्यही अपडेट यहाँ प्रस्तुत गरिरहेका छौँ।
Actor Jury Award, Varsha Raut.
Ooh. Varsha, congratulations.
नायिका वर्षा राउतले उक्त अवार्ड समारोहमा आफ्नो डान्स पनि प्रस्तुत गरेकी थिइन् र ग्लोबल नेपाली फिल्म अवार्ड अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजना भएको छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। अब तपाईँलाई नायक अनमोल केसीलाई लागेको आरोप नेपालमा विशेष गरी नायक अनमोल केसी अवार्डको लोभी भएको भन्ने चर्चा सुरु भएको छ। विशेष गरी जापानमा आयोजना भएको अवार्ड, त्यस्तै गरी अमेरिकामा आयोजना भएको दुईवटै अवार्डमा नायक अनमोल केसी सहभागी भएका छन् र अनमोल केसी प्राय जुन ठाउँमा पुगेका छन् त्यो ठाउँमा उनले अवार्ड पनि प्राप्त गरेका छन्। त्यस कारणले गर्दा अनमोल केसी अवार्ड प्राप्त नगर्ने स्थानमा जाँदैनन् भन्ने पनि उनलाई आरोप लागेको छ। अनमोल केसीले यसको जवाब पक्कै पनि देलान्, किनकि उनलाई जुन आरोप लागेको छ यो आरोपको जवाब अनमोल केसीले दिन आवश्यक छ, किनकि उनी जापान पुगे, त्यस्तै गरी अमेरिका पुगे र दुवै ठाउँमा उनले अवार्ड जिते र नेपालमा जति पनि अवार्ड समारोह छन् त्यसमध्ये अनमोल केसी अवार्ड जितेको ठाउँमा पुगेका छन्, जहाँ उनले अवार्ड पाएका छन् त्यहाँ उनी पुगेको पनि देखिएको छ। त्यस कारणले गर्दा अनमोल केसीलाई अवार्डको लोभी भएको भन्ने आरोप लागेको छ। तपाईँलाई के लाग्छ, अनमोल केसी डिजर्भ गर्छन् अवार्ड? अनमोल केसी डिजर्भ गर्ने भएको कारणले गर्दा नै उनले अवार्ड प्राप्त गरिरहेका छन् या अनमोल केसी अवार्डका लोभी भएका हुन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपाल तपाईँलाई हामीले नायक अनमोल केसीले अमेरिकाको सान फ्रान्सिस्कोमा आयोजना भएको ग्लोबल नेपाली फिल्म अवार्डमा जितेको अवार्डको बारेमा चर्चा गऱ्यौँ र तपाईँलाई एक्सक्लुसिभ भिडियो पनि यहाँ प्रस्तुत गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। हिट नेपालको छेउमा रहेको यो बेललाई पनि तपाईँले दबाउन सक्नुहुन्छ। हिट नेपाल जे हिट छ त्यही कुरा मात्रै फिट्छ।